अलिक बोल्न गाह्रो गर्नु भएन भाइ, एकजनाले बोलिहाल्नु पऱ्यो क्या, देखाएको छैन कि होइन? ठिक छ। हाम्रो सिआर कहाँ गयो खोइ? आज सिआर देखा जस्तो लाग्यो। उद्धव कुमार।
हजुर सर।
अलि एक्टिभ हुनु पऱ्यो भाइ, तिमी किन यस्तो इनएक्टिभ?
यस्तै सर, बिरामी छ अलि।
ओहो है, बिरामीले नै अलिक समस्या भनेको छ। ओके, ल यो लिसनर डेमो कन्टेनर लिसनर भनेर थियो होइन, त्यो भित्र के छ भन्दाखेरि दुईवटा मेथड हो, कम्पोनेन्ट एडेड र कम्पोनेन्ट रिमुभ। यदि तिमीले चाहिँ अब यो मैले चाहिँ यो प्यानलमा होइन, प्यानल भनेको नि एउटा कन्टेनर हो, यसमा चाहिँ मैले कन्टेनर लिसनर एट्याच गरेको छु। अनि मैले चाहिँ यसमा के गरेको छु भन्दाखेरि कुनै एउटा कम्पोनेन्ट एड गरेँ अनि त्यो कम्पोनेन्टलाई रिमुभ गरेँ हो भनेदेखि यो इभेन्ट फायर हुन्छ कि, त्यति हो, यसमा अरू केही छैन। जस्तो मैले एकैचोटि यसलाई एड पनि गर्दैछु रिमुभ पनि गरिरहेको छु भनेदेखि अब दुईवटै यो फायर हुन्छ, त्यति कुरा हो। यो कोडिङ स्टाइल यसमा अलिकति डिफ्रेन्ट छ, त्यो चाहिँ भोलि होइन। स्क्रोल प्यान एडेड, स्क्रोल रिमुभ भनेको छ होइन। यो अब यसको कोड हेर्दाखेरि होइन, सुरु गर्यो यसले, क्लासको नाम त यो डेमो भने र यसले त्यही जे गरे पनि भइहाल्यो होइन। यहाँ माथि मेन फ्रेमलाई चाहिँ के गर्यो भन्दाखेरि डिक्लेयर गरेको छ, इनिसलाइज गरेको छैन होइन। हाम्रो प्रत्येक कम्पोनेन्टलाई इनिसलाइज गर्नु पऱ्यो, अदरवाइज त्यो नल हुन्छ, नल भ्यालु म्यानिपुलेट गर्यो भनेदेखि एक्सेप्सन फालिदिन्छ होइन, हाम्रो प्रोग्राम इन्टरप्ट हुनसक्छ। अब यसको स्टार्टिङ कसरी हुनुभयो त भन्दाखेरि यो यहाँ डिक्लेयर मात्र गरेको छ, के अरे प्रोग्रामको स्टार्ट हुने भनेको मेन मेथडबाट हो जहिले पनि होइन। मेन मेथडमा के गर्छ त, यो क्लासको अब्जेक्ट बनाएछ। यो क्लासको अब्जेक्ट बनाएर के गरिरहेछ त, वेट, क्लासको अब्जेक्ट बनाउँदाखेरि यो कन्स्ट्रक्टरको कल हुने हो। यो कन्स्ट्रक्टरले प्रिपेयर जियुआई भनेर कल गराएर छ हो। यो प्रिपेयर जियुआईले के गर्छ भन्दाखेरि यो लाइन एक्जिक्युट हुनुभन्दा अगाडि, यो लाइन एक्जिक्युट हुनुभन्दा अगाडि होइन, यो एक्जिक्युट हुनुभन्दा अगाडि नै यो कन्स्ट्रक्टर कल भएको भएर यो प्रिपेयर जियुआई कल भएर यति कुराहरू हुन्छ नि। यो प्रिपेयर गरे अब क्या, इनिसलाइज गर्ने कामहरू गरिरहेको छ यसले। मेन फ्रेम होइन, फ्रेम बनायो, साइज सेट गर्यो, यो गर्यो, यो भएन भने क्लोज हुँदैन, त्यो भएर यो गरेको। हेडर लेभलहरू बनाएछ, लेभलहरू होइन यताउति सब गरेर सेट भिजुअल गरेछ, त्यो सबैलाई हालेछ होइन। त्यसपछि चाहिँ सो कन्टेनर लिसनर डेमो भनेर यो चाहिँ अब फेरि प्यानलहरू हालेर है त्यसमा चाहिँ लेबलहरू एड गर्ने यताउति गरे होइन। हाम्रो मेन भनेको हामीले यो यति यति पार्ट मात्र यो प्यानलमा है, यो प्यानलमा के गरेछ त भन्दाखेरि कन्टेनर लिसनरलाई एट्याच गर्यो। यो कन्टेनर लिसनर डेमो भनेर लास्ट टाइम जस्तै गरी हामीले इनर क्लास बनाएछौँ, जसले चाहिँ कन्टेनर लिसनर इम्प्लिमेन्ट गरेछ होइन। त्यसको यहाँ अब्जेक्टमा त पास गरिदियो भने यसमा यो प्यानलमा यानि कि यो स्क्रोल प्यानमा के हुन्छ त, कन्टेनर लिसनर भन्ने अब्जेक्ट चाहिँ बाइन्ड हुने भयो है। अब यसमा यदि यो कन्टेनर लिसनरसित रिलेटेड इभेन्टहरू फायर भनेदेखि के हुने भयो त, यहाँ आउने भयो कुराहरू। कम्पोनेन्ट एड हुँदाखेरि यहाँ आउँछ, कम्पोनेन्ट रिमुभ हुँदाखेरि यहाँ आउँछ। यो स्ट्याटस लेभलमा चाहिँ के गर्दैछ त भन्दाखेरि स्ट्याटस लेभलको टेक्स्ट तानेर त्यसमा यो एड गरेको रिमुभ गर्यो भनेर कन्क्याट गर्दै आयो है। यसको सेट टेक्स्ट भन्ने मेथड छ, यसले चाहिँ लेभलमा चाहिँ स्ट्रिङलाई सेट गर्छ। त्यति कुरा हो। यो हामी डेमो भएको भएर एकैचोटि एड र रिमुभ गरेको। यो केसहरू अलिकति कस्तो भने अलि डाइनामिक खालको एप्लिकेसनहरू बनाउँदाखेरि चाहिँ चाहिएला, तर अब खै अब यो अब के अरे डेस्कटप बेस्ड एप्लिकेसन हामी त्यति युज गर्दैनौँ, यो फेज आउट भइसक्यो। त्यो सिम्पली अब यस्तो हुँदो रहेछ भनेर बुझे मात्र इनफ भयो है त। सो we finished unit टूसम्म मजाले फिनिस गऱ्यौँ हामीले। केही छ समस्या योसम्म? छैन भनेर भन्नु पऱ्यो क्या निकिताजी, छ भने सोध्नु पऱ्यो होइन?
ए, मलाई भन्नुभएको सर?
अफकोर्स सबैलाई भनेको नि त।
सर यो कन्टेनर एकचोटि फेरि बुझाउनु न, मैले हजुरले चाँचर बोल्नु मैले केही बुझ्नु।
हो र?
हजुर।
चाँडो चाँडै बोलेँ मैले।
अनि यहाँबाट यहाँ, यहाँबाट यहाँ के के भन्नु मैले त्यो बुझेन।
के चाहिँ बुझेन भन त, यहाँबाट यहाँ भन्नाले?
हजुर, त्यो जियुआई पछि यहाँ त्यहाँ नगइकन तल जान्छ, अनि त्यसपछि के के भन्दै हुनुहुन्थ्यो, मैले राम्रोसँग बुझिनँ।
यो मेन मेथडबाट हाम्रो कोडहरू एक्जिक्युट हुने हो नि, होइन? अनि यो हामीले अब्जेक्ट बनायौँ, होइन, यो एडब्लुटी लिसनर डेमोको।
सर, केही देखिरहेको छैन, हजुर प्रेजेन्ट गर्दै हुनुहुन्छ।
प्रेजेन्ट त अहिले कि स्क्रिन हो त, कहाँ गयो त फेरि? बर्बाद छ त। यो मिररिङ किन आउनु थाल्यो फेरि आजदेखि? स्क्रिनबाट फेरि स्क्रिन सेयर भइरहेछ। हिजोसम्म त आएको थिएन यो। दिनदिनै नयाँ नयाँ फिचर थपिरहेको छ क्या यसले? कसरी यस्तो आयो? तिम्रो अर्को स्क्रिन नै मैले देखाइरहेको छु र छैन नि, होइन?
छैन।
त्यस्तो न। ओके, विन्डो मात्र सेयर गर्छु। देख्यौ?
देखेँ सर।
अब यसमा नबुझ्नु के छ त? यो अब्जेक्ट बनाउने थाहा छ, होइन? अब्जेक्ट बनाउँदाखेरि यो कन्स्ट्रक्टर कल हुने हो नि त, होइन? अब्जेक्ट बनाउनु भनेको हामी कन्स्ट्रक्टरको अब्जेक्ट बनाउने हो। यो भनेको कहाँ आउँछ त? यहाँ आइपुग्यो हो। अनि यो प्रिपेयर जियुआई भन्ने मेथड कल गरेर चाहिँ स्ट्याटिक मेथड हो यो, होइन? यसको अब्जेक्ट बनाएर तानेको भएर यो प्रिपेयर जियुआईले प्रिपेयर जियुआई यहाँ कल भइरहेछ। यहाँ आयो। अब हाम्रो कोड यहाँ आउनुभयो, होइन? यति कोड एक्जिक्युट हुनुभयो। अब यो भइसकेपछि प्रिपेयर जियुआई सकेपछि के भयो? यो लाइन अफ कोड एक्जिक्युट भएको सक्यो। त्यसपछि अब यो सो कन्टेनर लिसनर भन्ने मेथड कल हुनुभयो। त्यसपछि यति कुराहरू एक्जिक्युट हुनुभयो भनेको बुझ्यो?
बुझ्यो सर। यो एड रिमुभ ए
एड रिमुभ भनेको जस्तो यो मैले हामी त यो कन्टेनर लिसनर हो नि त। कन्टेनर भनेको कुनै पनि कम्पोनेन्ट एड गर्ने अर्को कम्पोनेन्ट हो कि फेरि, बुझ्यो? कन्टेनरले के गर्छ त भन्दाखेरि अरू कम्पोनेन्टहरूलाई होल्ड गर्छ नि त। जस्तो हामीले प्यानलमा अथवा फ्रेममा के गरेछौँ भन्दाखेरि यो बटनहरू, टेक्स्ट फिल्डहरू लास्ट टाइम एड गरेका थियौँ नि।
हजुर।
त्यस्तै यो एउटा स्क्रोल प्यान भन्ने नि एउटा के छ त? कन्टेनर हो, होइन? यसमा मैले के गरेको छु त? यो कन्टेनर लिसनरलाई एट्याच गरेको हो नि त, बाइन्ड गरेको हो नि त। इभेन्टलाई यसलाई के गरेको? इन्क्लुड गरेको हो नि त, होइन?
हजुर।
यो कन्टेनर लिसनर भने चाहिँ हामीले आफ्नै क्लास यहाँ तल बनाएको छौँ। यो स्टाइलमा पनि मैले लास्ट टाइम सिकाएको थिएँ नि त। नत्र हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि यही नै त्यो तिमीले अघि नै गरे जस्तो विन्डो क्लोजिङको, सरी, यहाँको जस्तो होइन गर्थ्यौँ। त्यो नगरिकन के गर्छ त? यो अर्को छुट्टै क्लास बनाएर कोडलाई अझ सेपरेट बनाउनु खोज्या, होइन? अब त्यो मात्रै यो कन्टेनर लिसनरको दुईवटा मेथडहरूलाई ओभरराइड गरेर यो एउटा क्लास बनाएका छौँ। यसलाई चाहिँ यो प्यानलमा एट्याच गरेको। अब यो प्यानलमा मैले कुनै कम्पोनेन्ट हालेँ भनेदेखि यो कम्पोनेन्ट एडेड भनेर इभेन्ट फायर हुन्छ। अनि यो प्यानलमा मैले कुनै एउटा कम्पोनेन्टबाट रिमुभ गरेँ भएकोलाई भनेदेखि कम्पोनेन्ट रिमुभ भन्ने मेथड कल हुन्छ अथवा इभेन्ट फायर हुन्छ। बुझ्यौ? त्यति हो।
ए, बुझ्यो सर।
ओके, सबैले बुझ्नु पर्यो है। सतीश भन्ने मान्छे बल्ल आयो त। सो त्यो बुझ्या भए
माइक अफ छ सर, हजुर बोल्नु भयो?
होइन। तिम्रो घर चाहिँ कहाँ हो?
मेरो घर भन्नुभएको?
अँ।
अहिले यहाँ, अहिले त सेसमती हो सर।
कहाँ हो त्यो भने?
त्यो भनेको बाइपासभन्दा तल।
ए, अनि पहिला चाहिँ कहाँ थियो?
पहिला म सोलखुट्टेमा बस्थेँ सर।
अनि पुरानो घर?
गाउँको भन्नुभएको?
अँ।
गाउँ बेलकोट हो सर, नुवाकोट।
ए ठिक छ, सोधेको। तिमी अलिक एक्टिभ छौ कि?
ए।
गुड, एक्टिभ हुनुपर्छ जिन्दगीमा।
सर।
ओके, सो के गरौँ त भन्दाखेरि एउटा के बनाउन दिउँ कि जस्तो लाग्यो यिनीहरूलाई, अलिक कन्फ्युज कन्फ्युज भइरहेछ। त्योभन्दा अघि यो स्क्रिन फेरि यो स्क्रिन चाहिँ चेन्ज गर्नु पऱ्यो भने मिल्दैन कतैबाट। स्टप प्रेजेन्टिङ अरे। यो इन्टायर स्क्रिन कस्तो सजिलो भइरहेको थियो, किन यहाँ आजदेखि के भइरहेछ? Wait a second. Okay, एउटा प्र्याक्टिस गर नि त। के गर्नु पर्यो भने इभेन्ट ह्यान्डलिङ पढ्यौँ हामीले, टेक्स्ट बक्सहरू हाल्यौँ होइन, त्यो गरेछ कि छैन? छैन होला होइन। सिम्पल एउटा प्रोग्राम बनाएर देखौ जुन चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि, कस्तो हुनु पर्यो त भन्दाखेरि जस्तो सिम्पल एउटा इन्ट्रेस्ट क्यालकुलेटर बनाउनु त सक्छ गर्नलाई निकिताजी?
के बनाउनु भएको सर?
इन्ट्रेस्ट क्यालकुलेटर क्या, इन्ट्रेस्ट क्यालकुलेटर भनेर थाहा छ नि, त्यसमा के हुन्छ एउटा फिल्ड बनाउनु पर्यो, लाइक के प्रिन्सिपल अमाउन्ट भन्ने हुन्छ होइन, इन्ट्रेस्ट क्यालकुलेटर थाहा छ नि, जस्तो एउटा एमाउन्टको चाहिँ सर्टेन इन्ट्रेस्टमा कति आउँछ त इन्ट्रेस्ट भनेर, इन्ट्रेस्ट रेटमा कति इन्ट्रेस्ट आउँछ भनेर के,
बुझेँ सर। ए।
जसले त्यसले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा माथि चाहिँ एमाउन्ट भन्ने मेन एमाउन्ट, प्रिन्सिपल अमाउन्ट के भन्छन् होइन एकाउन्टको भाषामा, तिमीलाई त थाहा छ त, तिमी एकाउन्ट पढ्छौ होइन, त्यो एउटा इनपुट लिने त्यो एउटा फिल्ड हुनु पर्यो, अनि त्योभन्दा तल चाहिँ इन्ट्रेस्ट रेट लिने एउटा फिल्ड हुनु पर्यो होइन, अनि
हजुर। बुझेँ सर, मैले ट्राई गर्छु।
त्योभन्दा तल चाहिँ अर्को एउटा के इयर अथवा इयर नै हुनु पर्यो कति वर्षको लागि भनेर होइन, अथवा मन्थमा भयो भने भयो। अनि त्योभन्दा तल एउटा बटन हुनु पर्यो, अनि त्यो बटन क्लिक गर्दाखेरि चाहिँ के हुनु पर्यो, त्यो सबै भ्यालुहरू तानेर क्यालकुलेट गरेर एउटा लेभलमा अथवा लेभलमै हुन्छ अहिले, अथवा लेभलमा सक्दैन भने कन्सोलमा नै त्यसको इन्ट्रेस्ट यति हुन्छ भनेर देखाइदिनु पर्यो। कन्सोलमा मात्र देखायो भने म त्यसलाई लेभलमा कसरी गर्ने भनेर सिकाइदिउँ। तिमीहरूले नै लेभलमा देखाउन सक्यो भने it's better होइन। बुझ्यौ?
बुझेँ सर।
ल त्यो गरेर त कति टाइम लाग्ला?